धनकुटाको तल्लो भेगका किसान लामो खडेरी र फौजी किराको दोहोरो प्रकोपबाट पीडित बनेका छन्। पर्याप्त वर्षा नहुँदा सुक्न थालेको मकै बालीमा फौजी किराले थप क्षति पुर्याएपछि जिल्लाको प्रमुख अन्नबाली नै जोखिममा परेको छ भने किसान उत्पादनसँगै खाद्य सुरक्षाप्रति समेत चिन्तित बनेका छन्।
धनकुटाको तल्लो भेगका किसान लामो खडेरीसँगै फौजी किराको दोहोरो मारमा परेका छन्। पर्याप्त वर्षा नहुँदा सुक्न थालेको मकै बाली फौजी किराको प्रकोपले नष्ट हुन थालेको हो। मकै धनकुटामा सबैभन्दा बढी उत्पादन हुने अन्नबाली हो। मकैमै दोहोरो समस्या देखिएपछि अहिले धनकुटाका कृषक चिन्तित छन्। पाखरीबास नगरपालिका 5 दियालेका किसान अमरबहादुर तामाङले 18 रोपनी क्षेत्रफलमा लगाएको मकै बाली फौजी किराको प्रकोपको कारण नष्ट भएको छ। फौजी किराको प्रकोपले यस वर्ष मकैको बिउ पनि जोगाउन मुस्किल परेको उहाँको गुनासो छ। मेहनत गरेर लगाएको मकै बालीमा फौजी किराले आक्रमण गरेर क्षति पुर्याउन थालेपछि किसानलाई भोकमारी लाग्ने चिन्ताले सताउन थालेको छ। एकातर्फ लामो समयको खडेरी सहेका किसानलाई अर्कोतर्फ फौजी किराले सताइरहेको छ।
पानी नपर्दा पनि यसरी खाइरहेको छ। त्यही भएकोले हाम्रो यसपालि बिउ पनि नउठ्ने भयो। म एक्लो छु, मेरो एउटा अपाङ्ग छोरी छ, म एक्लै छु। छैन बुहारी दुईवटा ल्याएको, दुइटै बुहारी कता गएको बेपत्ता। बिउसम्म उठ्छ कि नभए उठ्दैन। मकै मर्नु लाग्यो खडेरीले।
फौजी किरा विरुद्ध सरकारी संयन्त्र नै परिचालन हुनुपर्ने किसानहरूको माग छ। धनकुटामा हरेक वर्ष खडेरी र फौजी किराको आक्रमण मात्रै होइन, जङ्गली जनावरको आतङ्कको पनि शिकार बन्नु परेको किसानहरूको गुनासो छ। मकै बालीको पात र जरा धमाधम फौजी किराले खान थालेपछि सखाप हुने अवस्थामा पुगेको र नियन्त्रणका लागि सरोकारवाला निकायले चासो नदिने हो भने किसान भोकभोकै बस्नुपर्ने दिन आउन सक्ने किसानको गुनासो छ। फौजी किराले मकैको गुबोभित्र पसेर कलिला पात खाने र पात खाएपछि बिरुवा नै मर्ने गरेको छ। मकैमा दाना लाग्ने समयमा चर्को घामले बालीलाई क्षति पुर्याउनुका साथै फौजी किराको प्रकोपले समस्यामा पारेको हो।
के भएर भयो, पहिले पर्दैन थियो, लाउनु पर्दैन थियो। अहिले चाहिँ गएर अब यो खतमै गएर किराले नाश। बर्सात अब नभएपछि भनिहाल्यो नि त, बर्सात नभएपछि अलिक बढी चाप्छ यसले। बर्सात भयो भने अलिक कम हुन्छ। बर्सात नभएको अब भएको कारणले गर्दाखेरि यो बढी यसले ध्वस्त भयो। अलिअलि त कहिलेकाहीँ बाँड्ने गरेको थिएँ, यसपालि त पालिकाले छैन भनेर भन्ने कुरा भए। अब हामीले आफ्नै प्रकारले किनेर ल्याएर लगाएको।
जान्छ र किरालेमै पेल्न पाउँदैन। अब पानी नआएपछि चाहिँ साफै नै पार्छ, त्यसमा पुतली बसेको भेटिन्छ, त्यसले अंश पार्छ र मसिना किरा पनि उत्पादन भइरहन्छ। 60-62 वर्षमा हिँड्दैछु। अहिले हलमा गोरु छैनन्, बारी यिनै हुन्। अब भत्तासत्ता नै आउँदैन, अब खर्च गरेर लगायो, यस्तो हालत छ। अर्को अब हामीले काहीँ जोड्न सकेका छैन। त्यसले गर्दाखेरि वस्तुभाउ पाल्न पनि घाँसपात डढेर गयो।
कृषि ज्ञान केन्द्र धनकुटाका अनुसार धनकुटाको उच्च क्षेत्रमा पानी परिरहेको र फौजी किराको पनि आतंक नरहेको, तर सातै पालिकाको तल्लो क्षेत्रमा भने खडेरी र फौजी किरा दुवैको समस्या रहेको छ। किरा नियन्त्रणका लागि प्रयास भए पनि विषादी सहितको प्राविधिक टोली गाउँमा खटाउन समस्या भएको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। धनकुटामा उत्पादन हुने अन्नमध्ये मकै पहिलो स्थानमा छ। धनकुटामा 13,470 हेक्टर क्षेत्रफलबाट वार्षिक 38,386 मेट्रिक टन मकै उत्पादन हुँदै आएको छ।